साथीहरू, म चाहिँ अहिले पत्कर सोर्नु जाँदैछु नानीसँग पल्तिर रोडतिर अलिअलि होला। सुँगुरले छैन पत्कर, हिलोसम्म छ सुँगुर चाहिँ। अनि सोर्नु जाँदैछु अहिले चाहिँ। मम्मीले चाहिँ बाख्रा गोठाला जानुभयो मम्मी चाहिँ। अनि अधिराज चाहिँ डाँडातिर गएको छ आज चाहिँ। आज चाहिँ घोडा खोजेर ऊ के भन्छ ऊ बालुवा बोक्नु पर्ने अरे, त्यही भएर घोडा खोज्नु गयो ऊ चाहिँ। अनि म चाहिँ पत्कर सोर्नु जाँदैछु पल्लो रोडतिर, टाढो चाहिँ जाँदिनँ, नानीसँग छु। पल्लो रोडतिर अलिअलि सोरेर लिएर आउने छु। बाहिर चाहिँ स्कुल गएँ, नभए नानी हेर्नु त आउँथेँ, हेर्नु त हेरिदिन्थेँ। नानी चाहिँ राख्नु एक्लै रुन्छ, त्यही भएर साथमा लाँदैछु नानी चाहिँ। ल ल ल ल, अलिअलि मात्रै रहेछ, पल्तिर सोर्नु पऱ्यो, पल्तिर भ्यात्तै निक्लिन्छ होला अलिअलि सोर्दाखेरि। स्वर्गकी अप्सरा यति सोर्नु पऱ्यो। ढोको पल्लामा राखेर उठी त तर हाल्यो होला। एकछिन चाहिँ यहाँ राख्छु म, अनि एकछिन उठ्यो भने फेरि बोक्छु। सुत्नु चाहिँ सुतिगएको छ अहिले चाहिँ, फेरि घरमा चाहिँ राख्यो भने रुन्छ एक्लै, घरमा कोही छैन नि त, बाहिर भएको भए त हेरिदिन्थ्यो। सुतिरहेको छ छोरी चाहिँ मजाले, आज चाहिँ छोप्ने नि ल्याएन। अधिपमा चाहिँ नदेखाएको छ अहिले, साह्रो बोल्यो भने चाहिँ उठी निक्लिन्छ नि त। म चाहिँ अलिक सोरेँ, अब यहाँ अलिकति सोरेर पल्लोमा अलिक सोरेर ल्याउने छु, ढोको चाहिँ यहाँ राखेर।
म चाहिँ घर जानेछु साथीहरू। पत्कर चाहिँ म अब यति नै लान्छु। पत्कर चाहिँ नानी उठ्यो जस्तो छ। नानी नै उठ्यो, अब म चाहिँ घर जानेछु। नानी र म चाहिँ उठ्दैछ। म जाने घर। मैले चाहिँ पत्कर ल्याइदिइसकेको छु। उसलाई चाहिँ यहाँ एउटालाई चाहिँ डल्लो दिन्छ, तर एकछिन नै कि हिलो पारिहालेको एकछिन नै। त्यति खानु। म चाहिँ अहिले घर आइपुगेर नि नानीलाई डुलाउँदैछु साथीहरू। अहिले चाहिँ घाँस खाँदैछ गली नि। एडजस्ट गर्नुपर्ने रहेछ। घाँस खाँदैछ गली चाहिँ।
चारो पकाउन आँटेको है। ए माइजू गोठाला झर्नु न तै।
घर कसले लिपेको?
सन्जिता बुनले
हामी कतिखेर काम गरिसक्यौँ
के भन्नुभयो?
हामीले कतिखेर काम गरिसक्यौँ भन्छ,
आएर गाईलाई पानी दिएन होला,
घाँस काट्यौँ भन्छ।
घाँस काटेन होला डाले, घर लिपेको होला। पुस्टो गाली वाली खन्लेको कुबिन्टो दुइटा लाएर अनि यस्तो बोरीको खोस्टिन पाक्दो रहेछ नि त, त्यो ल्याएर पकाउनु पर्छ। चारै छैन है।
सोत्तर खोज्नु नि
सोत्तर त नानीसँग कहाँ खोज्नु जानु, के पत्ता थियो त्यसले।
माइलालाई पठाउनु कि सन्जितालाई यस्तो।
चावा चावा
हजुर हजुर काकी भनेर न, हामी त फमाटिदिनै चाक्को आएको यो। हामीलाई काम छैन नि, हामीलाई काम छैन।
आउनुपर्छ त नै।
चारोमा
चारो नि हन छैन, माउसुङ्गोलाई पकाउनु पर्ने एकछिन फाल्टो कतिखेर,
फाल्टो पकाउनु छ मौसमलाई पनि।
अनि माउसुङ्गोलाई फाल्टै पकाएर दिनुपर्छ। यिनीहरू ठुलो अर्को चारो त मसिनो खालको मसिनो यत्रो यत्रो छ, त्यसलाई चुल्हा होच्चो न छैन अर्को थियो, खै कसले भत्काइदियो यत्रो भनेको।
यो ऊ पनि सानो भएछ नि, हो भएछ नि ऊ पनि। ल त फाल्टै भयो भने जाने फेरि
बुवामा अरू अरूको त कतै बेग्लै बेग्लै नै देखिन्छ को, यसको त दाजुभाइ त एउटै देखिन्छ रहेछ है, तर पछि त फाल्टो हुन्छ।
नि गोजिहाल्छ नि होइन।
बढ्दै गएपछि फाल्टै हुन्छ, बाँड्दै गएपछि फाल्टै हुन्छ होला नि।
यता बस्नु नि देव, यता आउनु न,
जम्ने त फाल्टै हुन्छ, जन्मेपछि
हुन्छ।
यहाँ बस्नु नि त्यो चारो पकाउनु।
माइला नि
माइला ऊ घोडा खोज्नु गयो देवा डाँडा,
के अरे
घोडा खोज्नु
घोडा खोज्नु।
घोडा?
ऊ तल ऊको ऊ के अरे तल सजना काकीहरू उहाँहरूको गर्ने रे है देवा, बालुवा बोक्नु भने रे
ए ए
कहिले अरे हौ?
अहिले 9 गतेदेखि थाल्ने रे हो। अनि बालुवा बोक्ने हजुर।
यहाँ माघको त्यो परको कसको पर थियो ए पारी पो हो कि यहाँ पो पत्करको भार थियो के त
खै यता यता होइन, यता
भर्खर सुनाउनु भएको रे।
भर्खर दौरा घरमै दौरा थिएन,
कसैले त्यति साह्रो गर्छन्, हाम्रा दाउरा छैन सुँगुर हिलोभित्र।
टाढा जानु सक्नुहुन्छ।
मिसिन ल्याउने यो काट्ने त मैले मिसिनहरू सानो सानो पाउँदो रहेछ, सस्तै पर्दो रहेछ, झुरुरु पार्यो अनि उसिनिदियो, टक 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 काट्ने।
हजुर जे हेर देवा, चारो नि छैन।
तर त्यसो भन्दैछु मै नै ल्याउनु सकेको छुइनँ।
त्यो ऊ पनि जान्छ
देवाले ल्याउनु न अनि हामी डोको डोको लिएर आउँछौँ।
उखु पेल्ने
त्यो उटी भन्दो रहेछ, उटी अझै बस्छ क्या उटी।
उतै छन् होला भनिन्छ, भोलि धुन्छु भनिन्छ है, यति थुप्रिजान्छ र।
केटाकेटीकै एकछिन भएको
यहाँ
त्यही त केटाकेटीको धेरै चाहिँ
छ
धबिनको बाबुलाई मैले कतै भनेको 100 हुन्छ।
के भयो? हेर लुगा लुगा पानीमा पर घर आएर त छप्लङ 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 खेल्दैन पानीमा पो।
डर छ, डर केटो डर छ।
केटाकेटीहरू त्यस्तै छ।
सुनाउ कुरा नानी नङ्गुती अब
अरे बोका चिसो बोका बोकालो चिसो
चौसर चाहिँ खान्छ होला नि यसको नि।
सिधा चिसो, यो पनि बोका। ओइ यहाँ त
बाँच्नु त सबै बाँचिन्छ नि,
अनि कहाँ पसेको त हिमाल होइन,
जुत्नु नि पर्छ बुढाबुढी भएपछि, नजुटी त हुँदै हुँदैन है देवा।
त्यही त जुधेन भने मिल्दैन,
माया बढ्दैन।
त्यही त माया बस्दैन नि।
माया बढ्दैन, जुत्नु पर्छ। अनि नुन नलागेको तरकारी जस्तो एकछिन पछि मिठो तरकारी जस्तो हुनुपर्छ क्या बुढाबुढी।
त्यही त त्यहाँ।
यसले सिकाएछ भाइलाई पनि दिएको, यसले पनि देखाएको आउने
साँच्ची पाठे पनि कतिसम्म छ नि स्कुल? 10 होला, 12सम्म बन्यो नि।
10-12सम्म। अनि त्यतै पढ्नुहुन्छ होला कतिको पास भयो भने त पछि पढाले न भाइको कटुलो भनेको के सुन्दैन यसको।
तँ चाहिँ भाइ जस्तो नगर्दा भाइ।
कोक्रो भएको प्लास्टिकमा छ कट्टु, ज्याकेट भाइको जा, भाइको ज्याकेट लगाइज, भाइको ज्याकेट छ।
कुरी कुरी जोन्सनको फेरि कुरी कुरी भन्छ नि।
यसको यो जाडो अझै हुँदै छैन, यो पनि निकाल। जाडो भयो भने त अलिक वैशाख जेठ असर हो।
ए
देवाहरूको माछाको किरा चाहिँ देवा
क्या भारी छ मिठो छ लप्पु कोचेर।
छ कि त्यो पाक्दैन, त्यत्तिकै बसिरहन्छ।
अनि कहिले पाक्छ? भइसक्यो।
उसको बेला भएपछि पाक्छ।
हो त्यो मक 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 कस्तो मिठो बनाउँछ कि मिठो चारो खान्छु।
बोटमा एक दुईवटा कोसा पाक्यो भने बल्ल काट्ने हुन्छ। पल्लोमा काट्यो भने त्यो मिठो हुँदैन। पाक्नु त पाक्छ मसिनो पनि, तर मिठो हुँदैन।
पाकेपछि चाहिँ हामीलाई नि सम्झिने देवा।
हेर्न भाउजू के हो सम्झिनु अरे।
सुन्नुभयो देवा? पाकेपछि चाहिँ हामीलाई नि सम्झिनु है।
ए ल सम्झिनु।
हाम्रो बाबालाई
नसे र बोसे, ऊ बोसे अनि ऊ यहाँको साइला नसे। आइ नसे बलियो कि बोसे बलियो भन्नु अरे क्या मातेको बेला होइन, बोसे बलियो नि भनेको अरे त भन्यो अरे।
नसेको छोरी के हो जस्तै हुन्छ।
नसे नसे नसो त चुनिन्छ, बोसो त त्यहीँ टाँसिन्छ फेरि जोडाउँदा पनि।
बिग्रिएर जान्छ।
पानी लागिरहेछ, अल्छी लागिरहेछ।
अनि तल समय माइजू ठुली,
भन्नु पल्लो कुमिनो ल्याइदिनु नि।
अब
यहाँको माइजू ठुली।
सबैभन्दा पुरानो खोटाङ जिल्लाको
गुट्टु टुटु लगाएर देवा।
खोटाङको त चोर पत्तर नै आयो।
अझै पनि आउँछ खोटाङको, अझै पनि आउँछ होला।
अझै कतिजना आउँछन् हेरौँ न देवा, कन्तै बस्नुपर्छ।
तपाईँहरूकै काम हो त्यो।
म त मिलाउँदिनँ
म नि मिलाउँदिनँ भरे काटी माऱ्यो भने के गर्नु?
काट्छ, कसले काट्छ?
न घर परिवारले
बुढो परिवारले नि
काट्ने पनि ऊ अधिकार चाहिन्छ त।
तैँले मिलाइदिइस् र भरे काटेन भने के गर्नु त्यो?
आफै मिलेर आएको राम्रो हो।
त्यही त।
ढोकीसँग नजानु, पहिल्यै विचार गर्नु है। राम्रो छ भनेर अनुहार मात्रै राम्रो हेर्नु हुँदैन, उसको बिहोरा हेर्नुपर्छ।
भरे के के हिक बनाइदिनु
बुझ्नु? अँ बुझ्नु।
बोल्नु
ढलै त्यस्तै किच्चै मार्छ पत्करभित्र नि भनेन अन्त।
रातो रहेछ एउटा चाहिँ के भए पनि मारेको
त्यो ध्यान दिनुपर्छ
उतापट्टि एउटा हाम्रो नि छ त्यस्तै रातै भुनी। पोहोरको फर्स्टको छेउको पाङ्ग्रे पाङ्ग्रे भयो।
है।
हजुर हजुर।
तिमीहरूको छोराछोरी एकै खालको हुन्छ हो, कुखुराको पनि हुन्छ
हुँदैन।
यही सम्झिनु हुँदैन
त्यही त हुँदैन।
हो, त्यस्तै हो क्या। तिनीहरूको पुर्ख्यौली त्यो कलरहरू त्यो सुँगुरको रङ आउँछ र कुखुराको पनि आउँछ।
हुन्छ त। अलि ढिलो बोल्यो
मान्छेको पनि एकै खालको अनुहारको जन्मिँदैन।
ठिक भन्नुभयो तपाईँले।
मावालीपट्टि कोही जान्छ।
छैन नि त। को निधार फिलिसियो छ त के भयो? लडेको?
ठिक छ।
अनि केटाकेटी बिरामी हुँदा नि पिरै है ल्याइलाई।
केटाकेटी के गर्छ है रिसा गर्छ। यो ठुलो पनि ढिलो गरेर हेर्नुहोस्, फुक्नु लाउनु ठुलो।
सासूसँगै सुत्थ्यो राति कहिले काहीँ आधा रातमा ममा आउँथ्यो दुध खानु, कान्छासँग नि मान्थ्यो, योसँग मान्दैन, मैले मात्रै पक्रिहाल्नु रे। के गर्नु?
आमामा साँच्ची नै रोयो त।
मन्जिताको चाहिँ चाल्तिर छैन त हौ, मन्जिताको त चाल्तिर छैन त।
बुढी होइन सप्रेर
अँ मात्रै सब्रो के
म त लक्ष्मी नभएर बिग्रेको चाहिँ।
म नि बिग्रेको नि। केटाकेटी। अनि अब अहिले चाहिँ चारो नि पाक्यो हाम्रो चाहिँ।
हो त बाजेलाई
सेवा है हजुर।
कताबाट आउनुभयो काका? कता पुगेर आउनुभएको?
नमस्ते बाजे भन न।
नमस्ते नाति।
त्यो फोन तानेर त्यहाँ बस्नु नि बाजे।
ल हजुर सेवा है,
एका बिहानै काकाको हजुर हुँदैछ।
सेवा है हजुर, सेवा सिर्जना गरौँ हजुर।
के भयो भाइ?
आमा त कम्मरमा हात लाएर आउनु लोइ लोइ।
भुँडी दुख्यो।
बाबा कहिले आउने हो नि थाहा छैन,
बाबा त खै टुङ्गै छैन रे, गएको कहिले आउनुहुन्छ।
एक सातापछि भन्दैछ।